तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। अहिले चाहिँ म कहाँ छु भने गाउँमा छु, भर्खरै आइपुग्यो पोखराबाट। कुन गाउँ भनेर कन्फ्युज नहुनु होला, म चाहिँ भुजुङमा छु। अब चाहिँ म गाउँको भिडियोहरू हाल्छु दिनदिनै, वैशाख पूर्णिमा हो स्पेसल्ली चाहिँ, अनि घाँटोको सबै हाल्छु। यहाँ चाहिँ भान्जी पनि छ। अब चाहिँ हामी जाँदैछौँ, घरतिर लाग्दैछु। मा चाहिँ सायद तल घाँटो हेर्ने ठाउँमै होला। अनि मैले चाहिँ घाँटोको भ्लग चाहिँ त्यही 2 वर्ष जति भयो होला नहालेको। पोहोर पनि त्यही सुटिङले गर्दा चाहिँ मैले हाल्न पाइनँ, खिच्न नै पाइनँ। त्यही हो, तपाईँहरूले चाहिँ भ्लग अन्तिमसम्म हेर्नुहोला। मैले 1-2 दिनको बनाएर हाल्छु कि दिनदिनैको हाल्छु त्यो चाहिँ मलाई थाहा छैन। अन्तिमसम्म हेरेर साथ दिनु होला। फेरि अब अहिले पछि भेटौँला।
यो चाहिँ कागले बनाएको हुन्छ अरे होइन। यहाँभित्र चाहिँ एउटा गोल्डन कलरको सानो सानो के पो हुन्छ, खोल्नु त
बस के हुन्छ र यो भित्र, मलाई त थाहा थिएन।
बिस्तारै
साँच्चै हो,
हेर्नु न, गोल्डन कलरको हुन्छ क्या एउटा, यी जस्तो खस्यो क्या।
कसै होइन, खोइ त
बिस्तारै प्र्याङ प्र्याङ भयो।
ए रहेछ, ए रहेछ,
हेरी यो यस्तो हुन्छ यी।
के हो र खास यो?
खै कागले बनाएको भन्छ क्या अरे, कागले हो कि केले हो?
अन्डा है,
मामालाई सोध्नु।
ए अन्डा है,
अँ जाउँ फ्याँक्दिनु।
फालिदिउँ, कागले बनाएको रे।
अँ खै मामालाई सोध्नु न। यो हामी पहिला बच्चामा क्या भुइँतिर लास्टै भेटाउँथ्यो नि त, अनि टिप्थ्यो क्या, अनि टिप्दै खोल्दै गर्छ, अनि
यत्तिकै हो।
दुईवटा तिनवटा हुन्छ कहिले त।
आज त एउटा मात्रै रहेछ है।
अँ
किन बनाउनु रहेछ खास है? कि उनीहरूको अन्डा हो यो?
तपाईँको बुढालाई सोध्नु।
ल म चाहिँ घर आइपुग्यो।
मोबाइलको कभर गायब,
म मोबाइलको कभर अब खोज्दै जाने हो। मैले खोलेर यहाँ माथि राखेको थियो, तैँले हराइदिस् के। ल है, म चाहिँ घर आइपुग्यो।
घरमा कोही छैन स्वागत गर्नलाई।
म आफै छु त स्वागत गर्नलाई। Welcome to home. तर यो मलाई आउँछ कि, मैले जानिसकेँ, अस्ति नैको भ्लगमा सिकिसकेँ मैले।
अँ ढोका बन्द गरेर भित्रबाट नि भिडियो बनायो नि त।
देखेर रहेछ त।
हामी माइजूको भ्लग हेर्दैनौँ न।
अहिले चाहिँ हामी अब निस्किसकेको छौँ। ए लुङ्गी लाएर हामी चाहिँ फ्रेस भएर अब चाहिँ घाँटो हेर्ने ठाउँतिर जाँदैछौँ। एकैछिन हेरेर फर्किन्छु होला। भेना सन्चै हुनुहुन्छ? अलवेज हो के यो?
उता नि हौ
कता भन्नु उता नि उता नि।
टाढा।
हेलो
हेलो अङ्कल भन्नु न, हेलो हेलो।
आएन।
भन्नु त यो।
ल यहाँको माहौल चाहिँ यस्तो छ। हुन्छ यहाँ राख्दै छन् माछा मान्दैन।
आजको मौसम चाहिँ यस्तो रहेको छ। अहिले चाहिँ म घरमै छु। आज चाहिँ म घरमा एकदमै अल्छी गरेर बसेको छु। पानी परिरहेछ। अब चाहिँ म छाता ओढेर भने पनि जान्छु होला तल। घाँटो त खिच्नु पर्यो साथीहरू। कस्तो राम्रो देख्छ यहाँबाट झरना, त्यो त्यहाँदेखिको झरना हेर्नु त झरना कस्तो राम्रो देख्छ। अहिले झन् यस्तो राम्रो भयो बर्खाको बेलामा है। ल है साथीहरू, बल्ल फ्रेस भएर चाहिँ निस्किँदैछौँ, किनभने बिहानभरि घरमै बस्यो। अब चाहिँ तल घाटो खिच्न जाँदैछु। ल है, यहाँ चाहिँ हाम्रो इन्द्रेणीको तरुनीहरू बल्ल भात खाँदै रहेछ। पानी पर्दैछ, उतातिर चाहिँ आकाश खुलिसक्यो रहेछ। हामी चाहिँ उता छौँ है। कतिले चाहिँ मेरो भ्लग पहिलाको नहेर्न पनि सक्छ नि त, अनि त्यही भएर फेरि मैले बनाउँदैछु। औ दामी देखेँ है आकाश। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ है। गाउँमा आइसकेपछि यो ठाउँ चाहिँ जसरी नै आउन मन लाग्छ। त्यही भएर चाहिँ एकदमै वाउ लाग्छ मलाई यो ठाउँ। यहाँबाट चाहिँ गाउँ पनि एकदमै राम्रो देख्छ क्या। टिकटक बनाउने रे भान्जी र म चाहिँ टिकटक बनाएर बसेको भर्खरै।
उठेर भाग्न लागिसक्यो है टिका लगाएर।
मैले चाहिँ टिका लगाइसक्यो। यहाँ चाहिँ पाखी जाने हो।
ल ल ल आउँछ हामी।
ल यहाँ चाहिँ रोटी बनाएर रहेछ, ढेँडो। यहाँ चाहिँ मा चाहिँ ढेँडो खानु।
ढेँडो खानु।
कसलाई कसलाई हो यो ढेँडो?
कस्तो हुँदो रहेछ खानु?
होइन यहाँ हेर्नेलाई भन्यो होला नि त। खै यहाँ पुन्टी होइन कति राम्री। यहाँ चाहिँ फ्यामिली जम्मा भएको छ, फ्यामिली। हेलो लक्ष्मी दिदी, भूपेन्द्रको भ्लग हेऱ्यो? ल अहिले चाहिँ यहाँ चाहिँ सुतिसक्यो है, सबैजना उठिसक्यो। ऊ त्यो आन्टीहरू तर्सियो, ऊ त्यहाँको नयाँ होला, किन त्यसरी पिट्ने रे? मादल लिएर है। ऊ त्यो आन्टीले हेर कति, त्यो आन्टीको रिएक्सन। ला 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 ला। रियाक्सन हेर्नु त्यहाँ, रियाक्सन।
आफै त्यो रुन्छ के, त्यो रिस कन्ट्रोल गर्नु। पोहोर त एकजनाको टाउकोबाट रगत आएको नि त।
ओए मादला उइद ओए।
त्यो मादल ल्यायो।
भरे घाटु सेलाउने बेलाको लागि यो तयारी हुँदैछ। हाम्रो चाहिँ यहाँ माले पनि तयारी गर्दै हुनुहुन्छ। आजको दिनमा चाहिँ म बिहान उठेर खानपिन गरेर बल्ल भ्लग स्टार्ट गर्दैछु।
नेपालीमै त अब कल्सा भनेको त कुनै के भन्छ के भन्छ हामीलाई सबैले कल्सा भन्छ।
तोगीमा कल्सै भन्छ मोगिरी कल्सै भन्छ होला नि।
नेपाली बोल्यो भने थौकी आइए त यस्तो त
नेपाली विवाह मोगी।
थौकी आइया।
हेलो,
तोगी तोगी
गुरु भाषा हो बिउन्या वा थौकी रे आ।
तयारी गर्दै हुनुहुन्छ
तयारीमा छ
घाटु गुरुहरूको लागि सुक्खा रोटी। त्यो चाहिँ हाम्रो घाटुनीहरूको रोदी घर। हामी यहाँ जोगी बनाउने ठाउँमा आइसकेको छौँ। यहाँ भ्लगर जोडेर गाह्रो छ है। हाम्रो त सातो पुत्लो लगाइदियो है, त्यहाँबाट आएको दसैँ दसैँ बनाइदियो।
तर्स्यो हेलो,
हेलो, स्वागत छ पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा।
thank you.
दामी भइरहेछ है गाउँको।
दामी बब्बालै भइरहेछ, तर सातो लगाइदियो क्या जोगीहरूले। खिच्ने भनेर गएको त
अन्त नि यहाँ पछाडि फोटो सेसन चल्दैछ तरुनीहरू।
ब्युटिफुल ब्युटिफुलहरू भयो नि त।
अब चाहिँ यो चाहिँ रेडी गर्दैछ है। यहाँबाट यहाँ आदि जोगी यहाँ छ, आदि जोगी चाहिँ यहाँ माथि छ है।
भाइलाई एकैछिन त बिचमा।
बानर।
परशुराम राजाले जुन सिकारी समातिएको अथवा सिकारी चाहिँ आफूले हात पारेको विषयमा जुन मृग मारेपछि अब उसको परिवारमा गएर नाच नाच्दैछौँ। आफ्नो बुढीहरूलाई दर्शक सामु नाच्नको लागि अब आदरणीय दर्शक श्रोताहरू, परशुराम राजाको जुन यो मृग दबाएपछि आफ्नो रानी हेमवतीको यो नृत्य घाटु नृत्य प्रस्तुत हुँदैछ। सबैजनालाई एकदमै यो रोमान्टिक घाटु नृत्यको लागि म मञ्चमा बोलाउन चाहन्छु हेमवती रानी ज्यूहरू, कृपया मञ्चमा आइदिनु होला।
बुलाके होइन।
कम्मर हलाउँदै।
यो फराङलाई
खोइ गीत गाएको?
在赌博的家，कोही पनि क्या सामान चोसे
कलश। चुरमा चोर। सबै। माथि बाँध्न गयो।
अहिले चाहिँ म घाटो सेलाउने ठाउँबाट आइसकेको छु। अलिकति थोरै अझै टाइम लाग्ने भएको भएर चाहिँ म चाहिँ आइहालेँ। त्यहाँ चाहिँ अब जलाउने सलाउने के के हुन्छ अरे अझै, मैले चाहिँ त्यो खिच्न पाइनँ। र तपाईँहरूले यो भ्लग पक्कै पनि स्किप नगरिकन लामो भए पनि हेरिदिनु भएको छ होला। मैले चाहिँ पार्ट 1 पार्ट 2 बनाइनँ, के के हुन्छ एकैचोटि बनाएर हालेँ। म एक दुई दिन अझै गाउँ बस्नेछु अनि फेरि भुजुङको भ्लग हाल्नेछु। तपाईँहरूलाई चाहिँ भुजुङ घुम्न मन छ भने आउनुहोला, घुम्नुहोला, एकदमै राम्रो छ। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।